युवा पुस्तामाझ लोकप्रिय मोडल तथा गायक हुन् दुर्गेस थापा। आम दर्शकमा उनको गीतदेखि स्टेज प्रस्तुति निकै लोकप्रिय रहेका छन्। युवा पुस्तामाझ जे होस् दुर्गेस चर्चित छन्। त्यस्तै पछिल्लो समय बिस्ताराले पोल्यो गीतबाट चिनिएकी मोडल संचिता बोलाखे पनि दर्शक माझ चिनिँदैछिन्। आज पनि दुई चर्चित मोडल एकसाथ पहिलोपटक रोमान्टिक मोडमा भेटिनुले पनि केही त पक्कै हुँदैछ भन्ने अनुमान हामीले लगाउन सक्छौँ।
लोकपप भनौँ, लोकपप टाइपको छ।
लोकपप है। ओके, अब यो नारायणी नदीको किनारमा सुटिङ भइराखेको छ, कस्तो लागिराखेको छ होइन? र हिजोसम्म गर्मी थियो चितवन, आज शीतल छ होइन? यो काम गर्न कतिको गाह्रो अप्ठ्यारो भइराखेको छ के छ?
एकदम पानी परेर एकछिन होइन, ट्याक्क मौसम पनि एकदम शीतल हो, काम गर्न पनि सहज भइरहेछ।
हजुर हजुर
चितवन आफैमा राम्रो एउटा चाहिँ ठाउँ पनि हो, धेरै घुम्ने ठाउँहरू पनि छ। त्यसमाथि नारायणी किनार माथिबाट बहिरहेछ, हामी तल सुटिङ गरिरहेछौँ, एकदम मजा भइरहेछ। मेरो जोडीको रूपमा चाहिँ हाम्रो संचिता बहिनी हुनुहुन्छ र अर्को चाहिँ सञ्जय भाइ र हाम्रो प्रिन्सिका बहिनी हुनुहुन्छ।
हजुर हजुर।
प्रिन्सिका बहिनीको पनि एकदम मैले टिकटक गरिरहन्छ।
काम कस्तो, उहाँसँग काम गर्दाखेरि कस्तो गाह्रो अप्ठ्यारो के?
म चाहिँ संचिता बहिनीसँग चाहिँ फर्स्ट टाइम हो, एकदम अब काम भर्खरै अझ हामी मिड पोइन्टमा गएको छैनौँ, अहिले सिङ्गल सिङ्गल सर्ट भइरहेछ। जस अब राम्रै हुन्छ।
राम्रै हुन्छ। को व्यस्तता बढेको हो, कसरी हेर्नु भएको छ? अब तिजपछि, तिजको गीत खेलिसकेपछि अहिले व्यस्तता बढेको हो?
अलिकति बढेकै छ।
बढेको है, म्यानेज गरिरहनु भएको छ नि होइन?
हजुर हजुर, एकदमै
दुर्गेस दाईसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ पहिलोचोटि होइन, एज अ को मोडलको रूपमा चाहिँ होइन, कस्तो छ काम दाईसँग, कतिको सहज भइराखेको छ काम गर्ने होइन?
हजुर हजुर हजुर।
उहाँ त अब धेरैले रुचाएको, आम दर्शक श्रोताले चाहिँ रुचाउनु भएको मोडल गायक होइन, कस्तो भइराखेको छ?
दाइसँग पहिलो काम हो। दाइसँग पहिला पनि एकचोटि जोडेको थिएँ, तर प्रोग्राममा जोडेको थियौँ।
ए प्रोग्राममा हजुर
सुटको लागि चाहिँ पहिलो काम नै भनौँ।
हजुर।
जे होस् राम्रै हुनुहुन्छ।
ए कतिको चाहिँ हेल्पफुल हुनुहुन्छ होइन, कतिको सपोर्टेड हुनुहुन्छ? अब पुरानो कलाकार नयाँलाई चाहिँ कतिको साथ सपोर्ट दिइरहनु भएको छ, के भन्नुहुन्छ तपाईँलाई? थोरै अलिकति बताइदिनु।
दाइले के भन्नुहुन्छ?
सपोर्ट हुन्छ नि, यसरी गर उसरी गर भन्ने हुन्छ नि त, एउटा साथ सपोर्ट कस्तो दिइरहनु भएको छ?
हजुर, अब पुरानोले नयाँलाई साथ दिने, हौसला दिने त्यो एकदमै ठुलो कुरा हो, एकदमै राम्रो कुरा पनि हो। उहाँहरूले जे बुझिरहनु भएको, उहाँहरूले जे जानिरहनु भएको, अहिलेसम्म गरिरहनु भएको, हामीभन्दा धेरै अगाडि आउनुभएको हो दुर्गेस दाई। जे होस् राम्रै हुनुहुन्छ उहाँ, राम्रै सरसल्लाह दिनुहुन्छ त्यो।
नारायणी नदी किनारमा यी दुई जोडी जिस्किने माहौल भने गायक सञ्जय देवकोटाले मिलाएका हुन्। सिधा भन्नुपर्दा गायक तथा उद्घोषकका रूपमा चिनेका सञ्जयको नयाँ गीत पानी कलल गीतको भिडियोको छायाङ्कनको लागि यो सब माहौल जुरेको हो। श्रीधर अधिकारीको शब्द सङ्गीत रहेको भिडियोमा पहिलोचोटि दुर्गेस र सञ्चितालाई देख्न सकिन्छ। गायक सञ्जय देवकोटा र मोडल प्रिन्सिका श्रेष्ठलाई पनि हामीले भिडियोमा पाउनेछौँ। गीत र भिडियोको बारेमा बोल्दै सञ्जय र मोडल प्रिन्सिका।
विशेष गरी कार्यक्रम चलाउने मान्छे, मैले कार्यक्रम स्टेजमा चाहिँ प्रिन्सिकाजीलाई धेरैचोटि पर्फर्म गरेको देखेको छु।
हजुर
एक हिसाबले उहाँको पर्फर्मेन्सबाट, उहाँको कलाकारिता जर्नीबाट म एकदमै धेरै प्रशंसक भएको, ठुलो प्रशंसक हो। र उहाँसँगै एउटा म्युजिक भिडियोमा आफ्नै गीतमा चाहिँ यो संयोग मिलाउन पनि पाइयो र उहाँको समय पनि पाइयो।
हजुर।
यो चाहिँ ड्रिम प्रोजेक्ट जस्तो भइरहेछ पहिलो गीत, र उहाँसँग सहकार्य गरेर अगाडि बढ्दाखेरि दुर्गेस दाई लगायत सम्पूर्ण टिमसँग अगाडि बढ्दा एकदमै खुसी लागिरहेछ।
ओके, प्रिन्सिकाजी कस्तो भइराखेको छ काम गर्दा, कस्तो भइराखेको छ बताइदिनुहोस् त।
एकदमै रमाइलो पनि भइरहेछ। अघि अब हामी स्टार्ट गर्दाखेरि केही भएको थिएन नि त, स्टार्ट गर्ने बेला ठ्याक्कै पानी पऱ्यो, पानीको रमाइलो पनि लियो, रमाइलो भइरहेको अहिलेसम्म।
हजुर।
भिडियोको कोरियोग्राफी भने सञ्जय विश्वकर्माले गरेका हुन्। छायाङ्कन भने सुरेश काफ्लेको रहेको छ। भिडियो निर्माणमा सेन्टर मोडल कलेजसँगै S own builders, clear vision, seven stars tours and travels, Sajha फ्लेक्सले सहकार्य गरेको छ। भिडियो दसैँको अगाडि नै सार्वजनिक हुनेछ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
यो गीतको सुटिङ भइराखेको छैन, कस्तो किसिमको गीत हो दाइ?
माया प्रीतिको, माया प्रीतिको हाम्रो सञ्जय देवकोटा भाइको
माया प्रीतिको लोक प्याटर्नको हो अथवा लोकगीत हो, के हो?
लोकपप भनौँ, लोकपप टाइपको छ।
लोकपप है। ओके, अब यो नारायणी नदीको किनारमा सुटिङ भइराखेको छ, कस्तो लागिराखेको छ होइन? र हिजोसम्म गर्मी थियो चितवन, आज शीतल छ होइन? यो काम गर्न कतिको गाह्रो अप्ठ्यारो भइराखेको छ के छ?
एकदम पानी परेर एकछिन होइन, ट्याक्क मौसम पनि एकदम शीतल हो, काम गर्न पनि सहज भइरहेछ।
हजुर हजुर।
चितवन आफैमा राम्रो एउटा चाहिँ ठाउँ पनि हो, धेरै घुम्ने ठाउँहरू पनि छ। त्यसमाथि नारायणी किनारबाट माथिबाट बहिरहेछ, हामी तल सुटिङ गरिरहेछौँ, एकदम मजा भइरहेछ।
मलाई अझै याद छ होइन, यही ठाउँमा तपाईँले कतिचोटि स्टेज सो गरिसक्नु भएको छ होइन है?
हो, 4-5 चोटिसम्म भइसक्यो है। भाइले नै है भिडियो सिडियो रिपोर्टहरू बनाइरहनुहुन्छ। आज भेट भयो, एकदम खुसी लागिरहेछ।
त्यही त, अब यही ठाउँमा चाहिँ यसरी सुटिङ गर्दाखेरि त गजब भइराखेको छ होइन?
होइन, चितवन मलाई एकदम मनपर्ने ठाउँ होइन, एउटा चाहिँ घुम्नको लागि एकदम यहाँ चाहिँ अब टुरिस्टहरू पनि एकदम धेरै आउने ठाउँ पनि हो। त्यो भएको हुनाले एकदम राम्रो लाग्छ मलाई एकदम।
यो गीतबाट चाहिँ कतिको अपेक्षा लिनुभएको छ? अब प्रायः तपाईँको भिडियो बजारमा आउँदाखेरि होइन, मार्केटमा आउँदाखेरि आम दर्शकले एउटा अपेक्षा लिएका हुन्छन्, यो गीतबाट चाहिँ कस्तो अपेक्षा लिनुभएको छ? र सञ्जय देवकोटा जो सिङ्गर होइन, एकदमै भनौँ न एकदम जुझारु, एउटा के गर्नुपर्छ है यो लाइनमा के गर्नुपर्छ है भनेर चाहिँ लागेको एउटा चाहिँ भनौँ न सिङ्गर होइन, उसको उद्घोषण कला पनि गजबको छ होइन। थोरै अलिकति बताइदिनुहोस् न, यो गीतले कस्तो मार्केट लिएर के लिएला अनि सञ्जय देवकोटालाई कसरी सम्झिनुहुन्छ?
सञ्जय भाइ चाहिँ पहिला चाहिँ होस्टको रूपमा चिन्थेँ मैले, पछि सङ्गत गर्दै गर्दै जाँदाखेरि चिनजान हुँदाखेरि एकदम आँखामा राख्दा पनि नबिजाउने खालको हाम्रो दिप भाइ अनि सञ्जय भाइ यिनीहरूको एउटा टिम छ। एकदम सबैसँग घुलमिल हुने, सबैलाई चाहिँ सबै कलाकारहरूलाई एकदम रेस्पेक्ट गर्ने भाइ भएको हुनाले ल दाइ एउटा गीत बनेको छ, मैले गाउँदैछु, तपाईँ खेलिदिनु पर्यो, तपाईँ मेरो गीतमा खेल्नु पर्यो भनेपछि ल कहिले गरौँ त भनेर भने, अनि यति गते आउनु पर्यो भनेर चाहिँ मैले उताको टाइमहरू मेरो प्रोग्रामहरूको टाइम अलिकति सारेर यहाँ चितवन आएर चाहिँ भाइको लागि काम गरिरहेछौँ। हामी जस मेहनत गरिरहेछौँ। जहाँसम्म लाग्छ गीत एकदम राम्रो छ, एक्स्ट्रा छ। लेडिज फिमेलमा चाहिँ हाम्रो एलिना चौहान र भाइले गाएको रहेछ, एकदम राम्रो छ।
तपाईँसँग चाहिँ जोडीको रूपमा चाहिँ को हुनुहुन्छ?
मेरो जोडीको रूपमा चाहिँ हाम्रो सञ्जिता बहिनी हुनुहुन्छ र अर्को चाहिँ सञ्जय भाइ र हाम्रो प्रिन्सिका बहिनी हुनुहुन्छ।
हजुर हजुर,
प्रिन्सिका बहिनीको पनि एकदम मैले टिकटक गरिरहन्छ।
काम कस्तो उहाँसँग काम गर्दाखेरि कस्तो प्रकारको अप्ठ्यारो?
म चाहिँ सञ्जिता बहिनीसँग चाहिँ फर्स्ट टाइम हो, एकदम अब काम भर्खरै अझ हामी मिड पोइन्टमा गएको छैनौँ, अहिले सिङ्गल सिङ्गल सर्ट भइरहेछ। जस अब राम्रै हुन्छ, राम्रै हुन्छ।
राम्रै हुन्छ। ओके, अन्तिममा के भन्न चाहनुहुन्छ सबैलाई?
अन्तिममा त्यही हो, अडियन्सहरूलाई अब सञ्जय भाइको गीत हो, पहिलो प्रयास हो उसको, सबैजनाले माया गरिदिनु होला, एकदम प्यारो भाइ र हामीले पनि एकदम मेहनतसँग काम गरिरहेछौँ, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you so much.
धन्यवाद।
जस्तो अहिले गीतको सुटिङ भइराखेको छ होइन, कस्तो लागिराखेको छ? चितवनमा तपाईँको पहिलोचोटि हो अथवा योभन्दा पनि अगाडि आउनुभयो, के छ अलिकति बताइदिनुहोस्।
योभन्दा अगाडि नै एकचोटि आएको थिएँ सुटिङकै लागि, यो सुद्ध चाहिँ दुईचोटि भयो।
हजुर हजुर हजुर।
एकदमै रमाइलो भएको छ। लागेको थियो कि काठमाडौँबाट आउँदा चाहिँ चितवन चाहिँ एकदमै गर्मी छ भनेर सुनेको थिएँ। गर्मी पनि थियो पहिला आउँदा, त्यो माडी भन्ने ठाउँतिर चाहिँ एकदमै गर्मी थियो।
ए
आज चाहिँ बिहानबाट पानी परेको भएर चाहिँ एकदम काम गर्न नि सहज भएको छ।
हिजोसम्म त गर्मी नै थियो एकदमै, हिजो अस्ति केही दिन त एकदमै गर्मी थियो, तर आज चाहिँ शीतल भएको छ।
हिजोसम्म चाहिँ गर्मी। ओके ओके,
शीतल सँगसँगै सुटिङ पनि राम्रै भयो होला होइन? कस्तो भइराखेको छ?
हजुर हजुर।
बिहानैबाट सुटिङ गर्नुभयो?
बिहान भन्नाले हाम्रो 9, 9:30तिरबाट सुरु भयो हो।
हजुर,
जे होस् राम्रै भइरहेछ।
राम्रै भइराखेको छ होइन?
हजुर
ओके, यो सुटिङकै कुराकानी गरौँ होइन, कस्तो किसिमको गीत हो होइन? यो गीतलाई कसरी रोज्नुभयो तपाईँले होइन? हाम्रो सिङ्गर सञ्जय देवकोटा चितवनकै नवलपरासीकै हुनुहुन्छ होइन, थोरै बताइदिनुहोस् न।
हजुर। यो गीत चाहिँ लोक प्याटर्नकै गीत हो।
हजुर
एक त गीत एकदमै मन परेको मलाई, त्यहाँमाथि हाम्रो श्रीधर अधिकारी दाईको कम्पोजमा रहेको गीत, जुन चाहिँ एलिना रायमाझी र हाम्रो सञ्जय देवकोटा सरले गाउनुभएको गीतको लयदेखि लिएर शब्ददेखि लिएर चाहिँ एकदमै मन परेको भएर दाईले सम्झिनु पनि भयो, एक त बहिनीको नाताले सम्झिनु भयो, त्यही भएर चाहिँ यो काममा जोडिएँ।
हजुर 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 ए जस्तो अब पछिल्लो समयमा तिजको गीत सँगसँगै अब लोकगीतमा पनि तपाईँ आउनु भएको छ होइन, हजुरको व्यस्तता बढेको हो, कसरी हेर्नु भएको छ?
हजुर,
अब तिजपछि, तिजको गीत खेलिसकेपछि अहिले व्यस्तता बढेको हो?
अलिकति बढेकै छ।
बढेको है, म्यानेज गरिरहनु भएको छ नि होइन?
हजुर हजुर, एकदम एकदम।
अहिले बढी तपाईँले लोकगीत गर्नुहुन्छ अथवा कस्तो किसिमको गीतहरू चाहिँ गर्नुहुन्छ?
अहिले दुवैबाट बराबर
दुवै गीत राम्रै प्रतिक्रिया पाउनु भएको छ है,
नै आएको छ। जे होस् दुवै गीतलाई नै आफ्नै काम सम्झेर चाहिँ।
काम ठुलो कुरो हो।
हजुर हजुर
दुर्गेश दाईसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ पहिलोचोटि होइन, एज अ को मोडलको रूपमा चाहिँ होइन, कस्तो छ काम दाईसँग, कतिको सहज भइराखेको छ काम गर्ने होइन?
हजुर हजुर हजुर।
उहाँ त अब धेरैले रुचाएको, आम दर्शक श्रोताले चाहिँ रुचाउनु भएको मोडल गायक होइन, कस्तो भइराखेको छ?
दाइसँग पहिलो काम हो। दाइसँग पहिला पनि एकचोटि जोडेको थिएँ, तर प्रोग्राममा जोडेको थियौँ।
ए प्रोग्राममा हजुर
सुटको लागि चाहिँ पहिलो काम नै भनौँ।
हजुर।
जे होस् राम्रै हुनुहुन्छ।
ए कतिको चाहिँ हेल्पफुल हुनुहुन्छ होइन, कतिको सपोर्टेड हुनुहुन्छ? अब पुरानो कलाकार नयाँलाई चाहिँ कतिको साथ सपोर्ट दिइरहनु भएको छ, के भन्नुहुन्छ तपाईँलाई? थोरै अलिकति बताइदिनु।
दाइले के भन्नुहुन्छ?
सपोर्ट हुन्छ नि, यसरी गर उसरी गर भन्ने हुन्छ नि त, एउटा साथ सपोर्ट कस्तो दिइरहनु भएको छ?
हजुर, अब पुरानोले नयाँलाई साथ दिने, हौसला दिने त्यो एकदमै ठुलो कुरा हो, एकदमै राम्रो कुरा पनि हो। उहाँहरूले जे बुझिरहनु भएको, उहाँहरूले जे जानिरहनु भएको, अहिलेसम्म गरिरहनु भएको, हामीभन्दा धेरै अगाडि आउनुभएको हो दुर्गेश दाई। जे होस् राम्रै हुनुहुन्छ उहाँ, राम्रै सरसल्लाह दिनुहुन्छ, त्यही नै।
यो गीत आइसकेपछि भनौँ न कतिको अपेक्षा लिनु भएको छ तपाईँले चाहिँ विशेषमा होइन, विशेष रूपले चाहिँ अब अहिले चाहिँ सञ्चिताको गीत हेर्नको लागि मान्छे आतुर हुन्छन् होइन, कस्तो किसिमको गीत आयो भनेर होइन, यो गीत आइसकेपछि कतिको आशा लिनु भएको छ तपाईँले?
आशा चाहिँ एकदमै छ यो गीतबाट नि, किनभने गीत पनि एकदमै राम्रो छ। त्यहाँमाथि हाम्रो दुर्गेश दाई हुनुहुन्छ, दुर्गेश दाई सँगसँगै अरू हाम्रो प्रिन्सिका श्रेष्ठ अनि हाम्रो सञ्जय सर आफै पनि हुनुहुन्छ यसमा चाहिँ।
ए प्रिन्सिका
जे होस् एकदमै राम्रो चाहिँ हुन्छ जस्तो अपेक्षा गरेको छु।
दुर्गेश दाईसँग पहिल्यैदेखि चिनजान थियो अथवा यही सेटमा आएर चिन्नु हो अथवा अघि स्टेज सोमा त भन्नुभयो होइन, त्यो भनेपछि पहिले?
हजुर हजुर, स्टेज प्रोग्राम यो हाम्रो के दसैँ तिहारकै प्रोग्राम थियो, लगभग काठमाडौँमै हो।
हजुर हजुर।
दाइसँग प्रोग्राममा चाहिँ भेट भएको थियो।
ए कतिको एक्साइटेड हुनुभयो त, ओहो नानी तिमी पनि हो ल है भनेर चाहिँ त्यो दाई पनि एक्साइटेड त हुनुभयो होला होइन?
खुसी नै हुनुहुन्छ उहाँ पनि, दाइ पनि खुसी नै।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ सबैलाई, विशेष त अब चितवनका दर्शकले होइन माया गर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
अब चितवनको माया पनि देख्न पाइयोस् होइन, अब यहाँ चितवनमै जोडेर यो गीत गरेका छौँ हामीले। जे होस् अरू गीतहरूमा जस्तै यसमा पनि माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
हस्, thank you so much, thank you.
हस्, धन्यवाद।